नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले प्रेमचन्दका कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। आजको लागि पहिलो कथा रहेको छ प्रेमचन्दको कथा दाजु। 1। मेरो दाजु मभन्दा 5 वर्ष जेठो हुनुहुन्थ्यो, तर मभन्दा मात्र 3 कक्षा माथि। उहाँले पनि त्यसै उमेरमा पढ्न सुरु गर्नुभएको थियो जुन उमेरमा मैले गरेको थिएँ, तर शिक्षा जस्तो महत्वपूर्ण मामिलामा उहाँ हतार गर्न मन पराउनुहुन्नथ्यो। यस भावनाको जग निकै बलियो हाल्न चाहनुहुन्थ्यो, जसमाथि विशाल र भव्य महल बन्न सकोस्। 1 वर्षको काम 2 वर्षमा गर्नुहुन्थ्यो, कहिलेकाहीँ 3 वर्ष पनि लागिहाल्थ्यो। जग नै बलियो नभएपछि घर कसरी मजबुत बन्छ? म सानै थिएँ, उहाँ ठूलो हुनुहुन्थ्यो। मेरो उमेर 9 वर्षको थियो, उहाँ 14 वर्षको हुनुहुन्थ्यो। सधैँ किताब पल्टाएर बसिरहनुहुन्थ्यो र सायद दिमागलाई आराम दिनका लागि कहिले कापीमा कहिले किताबका किनारमा चरा, कुकुर, बिरालोको चित्र बनाइरहनुहुन्थ्यो। कहिलेकाहीँ एउटै नाम या वाक्य 10-20 पटक लेख्नुहुन्थ्यो। कहिलेकाहीँ कविताका 2 पंक्तिहरू धेरै पटक सुन्दर अक्षरमा सार्नुहुन्थ्यो। कहिलेकाहीँ यस्ता शब्द रच्नुहुन्थ्यो जसमा न कुनै अर्थ हुन्थ्यो न कुनै सामञ्जस्य। उदाहरणका रूपमा एकपटक उहाँको कापीमा मैले यो लेखाइ देखेँ, स्पेशल अमिना, दाजुभाइहरू, दाजुहरू, वास्तवमा दाजुभाइ राधेश्याम, श्रीयुक्त राधेश्याम, 1 घण्टासम्म। यसपछि एउटा मानिसको अनुहार बनाइएको थियो। मैले निकै चेष्टा गरेँ कि यस पहेलीको कुनै अर्थ निकालौँ, तर असफल रहे र उहाँसँग सोध्ने आँट पनि भएन। उहाँ 9 कक्षामा पढ्नुहुन्थ्यो, म 5 कक्षामा थिएँ। उहाँका रचनाहरू बुझ्नु मेरो लागि सानो मुख ठूलो कुरा थियो। पढाइमा मेरो मन पटक्कै लाग्दैन थियो। 1 घण्टा मात्र पनि किताब लिएर म बस्न सक्दिन थिएँ। मौका पाउने बित्तिकै होस्टेलबाट निक्लिएर मैदानमा आइहाल्थे र कहिले गिट्टी उफार्थे, कहिले कागजको प्लेन बनाएर उडाउँथे र कतै कुनै साथी भेटियो भने त कुरा नै के। कहिले पर्खालमा चढेर तल हाम फाल्थ्यौं, कहिले गेटमाथि चढ्थ्यौं र त्यसलाई अगाडि पछाडि गर्दै मोटरको आनन्द उठाउँथ्यौं। तर कोठामा पस्ने बित्तिकै दाजुको यो रौद्र रूप देखेर सातो जान्थ्यो। उहाँको पहिलो सवाल यो हुन्थ्यो, कहाँ थियो? सधैँ यही सवाल यसै ध्वनिमा सधैँ सोध्ने गरिन्थ्यो र यसको जवाफ मसँग केवल मौनता हुन्थ्यो। खोइ मेरो मुखबाट यो कुरा किन निक्लिँदैन थियो कि यसो बाहिर खेल्दै थिए। मेरो मौनताले भनिदिन्थ्यो कि मलाई अपराध स्वीकार छ र दाजुका निम्ति यसबाहेक अरू कुनै उपचार थिएन कि स्नेह र रोषले भरिएका शब्दहरूले मेरो सत्कार गरून्। यस किसिमले अंग्रेजी पढ्यौ भने जिन्दगीभर पढिरहनेछौ र एक अक्षर पनि आउने छैन। अंग्रेजी पढ्नु कुनै ठट्टा होइन कि जोसुकैले पढ्न सकोस्, नभए त भारेभुरे सबै अंग्रेजीका विद्वान भइसक्थे। रात दिन मरिमरि मेहनत गरेपछि मात्र यो विद्या आउँछ र आउँछ के हो भन्नलाई त आउँछ भनिन्छ। ठूला ठूला विद्वानहरू पनि शुद्ध अंग्रेजी लेख्न सक्दैनन्, बोल्नु त परै जाओस्। र म भन्छु, तिमी यति बोधो छौ कि मलाई हेरेर पनि पाठ सिक्दैनौ। म कति मेहनत गर्छु यो तिमी आफ्नो आँखाले देख्छौ। यदि देख्दैनौ भने यो तिम्रो आँखाको दोष हो, तिम्रो बुद्धिको दोष हो। यत्तिका रमाइला मेला लाग्छन्। तिमीले मलाई कहिले त्यहाँ गएको देखेका छौ? सधैँजसो हक्की र क्रिकेट म्याच भइरहन्छ, म कहिले हेर्न जान्न। सधैँ पढिरहन्छु, तैपनि एउटै कक्षामा 2-2 3-3 वर्ष बस्नुपर्छ। अनि तिमी कसरी आशा गर्छौ कि यसरी खेलकुदमा समय बिताएर तिमी पास भइहाल्छौ? मलाई त जम्मा 2-3 वर्ष लाग्छ एक कक्षा उक्लिन। तिमी जिन्दगीभर एउटै कक्षामा हुनेछौ। यदि तिमीलाई यस किसिमले उमेर खेर फाल्नु छ भने घर फर्क र डन्डीबियो खेल, यही राम्रो हुनेछ। बुबाको कमाइको पैसा किन बर्बाद गर्छौ? म उनको झपार खाएर आँसु बगाउन थाल्थे। जवाफ नै के थियो? अपराध मैले गर्छु भने झपार कसले खान्छ? दाजु उपदेशको कलामा निपुण हुनुहुन्थ्यो। उहाँका कुराहरू यसरी बिच्थे, उहाँका सुक्तिबानहरू यसरी लाग्थे कि मेरो हृदय छिया छिया हुन्थ्यो र हिम्मत टुटिहाल्थ्यो। दाजुको जस्तो जीव ज्यान दिएर पढ्न सक्ने शक्ति म आफूमा पाउँदैन थिएँ र त्यस निराशमा कहिलेकाहीँ सोच्न थाल्थे, बरु घर किन नफर्कने? जुन काम आफ्नो बुताभन्दा बाहिर छ त्यसमा हात हालेर किन आफ्नो जिन्दगी खराब गर्ने? मलाई बरु मूर्ख रहनु स्वीकार थियो, तर त्यति त्यत्रो मेहनत मलाई त रिङ्गटा लाग्थ्यो। तर घण्टा 2 घण्टापछि निराशाका बादलहरू फाटिहाल्थे र म अब अगाडि निकै ध्यान दिएर पढ्नेछु भन्ने दृढ विश्वास बोक्थे अनि फटाफट एक टाइम टेबल बनाइहाल्थे। पहिले नै नक्सा तयार नगरेर कुनै स्किम नबनाएर काम कसरी सुरु गर्ने? टाइम टेबलमा खेलकुदको समय पटक्कै हुँदैन थियो। बिहानै उठ्नु, 6 बजे हात मुख धुनु, नास्ता गरेर पढ्न बस्नु, 8 बजेसम्म अंग्रेजी, 8 देखि 9 सम्म हिसाब, 9 देखि 9:30 सम्म इतिहास, त्यसपछि खाना र स्कुल, 3:30 बजे स्कुलबाट फर्किएर आधा घण्टा होस्टेल अगाडि नै घुम्नु, 6:30 देखि 7 सम्म अंग्रेजी कम्पोजिसन, त्यसपछि भोजन गरेर 8 देखि 9 सम्म अनुवाद, 9 देखि 10 सम्म हिन्दी, 11 बजेसम्म विविध विषय, त्यसपछि विश्राम। तर टाइम टेबल बनाउनु एउटा कुरा हो, त्यसअनुसार काम गर्नु अर्को कुरा। पहिलो दिन नै त्यसको अवहेलना सुरु भइहाल्छ। मैदानको त्यो सुखद हरियाली, हावाको मन्द झोकाहरू, फुटबलको त्यो उफ्राई, कबड्डीका ती दाउपेचहरू, भलिबलको मज्जा, यी सबै कुराले मलाई अज्ञात र अनिवार्य रूपले आफूतिर तानेर लान्थ्यो र त्यहाँ पुग्ने बित्तिकै म सबै थोक बिर्सिहाल्थे। त्यो ज्यानै लिने टाइम टेबल, ती आँखै खाने पुस्तकहरू कसैले याद रहँदैन अनि दाजुलाई झपार्ने र गाली गर्ने अवसर मिलिहाल्थ्यो। म दाजुको छायाबाट पनि भाग्थे, उहाँका आँखाबाट टाढा रहने चेष्टा गर्थे। कोठामा यस प्रकार सुस्तरी पुग्थे कि उहाँलाई थाहा नहोस्। उहाँको आँखा मतिर पर्यो कि मेरो ज्यान गयो। सधैँ टाउकोमाथि एउटा नाङ्गो तरबार झुन्डिरहे झैँ लाग्थ्यो। तर पनि जसरी मृत्यु र विपत्तिका बीच पनि मान्छे माया र मोहको बन्धनमा बाँधिरहन्छ, म झपार र गाली खाएर पनि खेलकुदलाई तिरस्कार गर्न सक्दिन थिएँ। 2। वार्षिक परीक्षा भयो। दाजु फेल हुनुभयो, म पास भएँ र कक्षामा प्रथम भएँ। मेरो र उहाँको बीचमा अब केवल 2 वर्षको अन्तर रह्यो। मनमा नै सोचे, दाजुलाई जवाफ फर्काउनु पर्यो। तपाईँको त्यो घोर तपस्या कहाँ गयो? मलाई हेर्नुहोस्, मजाले खेली पनि रहेँ र कक्षामा उत्कृष्ट पनि भएँ। तर उहाँ यति दुखी र उदास हुनुहुन्थ्यो कि मलाई उहाँप्रति सहानुभूति जाग्यो र उहाँको घाउमा नुन छर्ने विचार नै लज्जास्पद लाग्यो। हो, अब मलाई आफूमाथि केही अभिमान भयो र आत्मसम्मान पनि बढ्यो। दाजुको त्यो हप्की दप्की ममाथि अब रहेन। स्वतन्त्रतापूर्वक खेलकुदमा भाग लिन थाले। मन बलियो थियो। यदि उहाँले फेरि झपार्नुभयो भने प्रष्ट रूपमा भनिदिनेछु, तपाईँले मरिमरि पढेर के साध्य गर्नुभयो? म त खेली खेली कक्षामा प्रथम भएँ। मुखबाट यो उदण्डता व्यक्त गर्ने साहस नभए पनि मेरो रंग ढंगबाट प्रष्ट देखिन्थ्यो, दाजुको त्यो आतंक अब ममाथि थिएन। दाजुले यो कुरालाई बुझिहाल्नुभयो। उहाँको सहज बुद्धि निकै तीव्र थियो र एक दिन जब म बिहानको सम्पूर्ण समय डन्डीबियो खेलेर ठिक खाना खाने बेलामा फर्किए, अनि त दाजु मानौ तरबार निकालेर ममाथि झम्टिनुभयो र भन्नुभयो, हेर्दैछु यस वर्ष पास भयो र कक्षामा प्रथम भयो, यसै कारण तिमीलाई निकै घमण्ड बढेको छ। तर भाइ, घमण्डले कस्ता कस्तालाई खत्तम बनायो। तिमी के हौ र? रामायणमा रावणको हालत त पढेकै होला। उसको चरित्रबाट तिमीले कुनै उपदेश लियौ या यत्तिकै पढ्यौ मात्र? परीक्षा पास गर्नु मात्र ठूलो कुरा होइन। ठूलो कुरा हो बुद्धिको विकास। जे जति पढ्छौ त्यसको अभिप्राय बुझ। रावण भूमण्डलको स्वामी थियो। यस्ता राजालाई चक्रवर्ती भन्छन्। हिजोआज अंग्रेजीहरूको राज्यको विस्तार निकै बढेको छ, तर यिनलाई चक्रवर्ती भन्न सकिन्न। संसारमा अनेकौं राष्ट्रहरू अंग्रेजहरूको आधिपत्य स्वीकार गर्दैनन्, एकदमै स्वतन्त्र छन्। रावण चक्रवर्ती राजा थियो। संसारका सबै राजाहरू उसलाई कर तिर्थे। ठूला ठूला देवताहरू उसको चाकरी गर्थे। आगो र पानीका देवताहरू पनि उसका दास थिए। तर उसको अन्त कस्तो भयो? घमण्डले उसको नामो निशान मेटाइदियो। उसलाई एक अन्जुली पानी दिने समेत कोही भएन। मानिसले अरू कुकर्म गरे गरोस्, तर अभिमान नगरोस्, घमण्ड नगरोस्। अभिमान गर्यो कि सकियो। शैतानको हाल पनि पढेकै होला। उसलाई यो अभिमान भएको थियो कि ऊभन्दा ठूलो भक्त कोही छँदै छैन। अन्तमा यो भयो कि स्वर्गबाट नर्कमा ऊ धकेलियो। रोमको बादशाहले पनि एकपटक अहंकार गरेको थियो, त्यसैले ऊ भिख माग्दै माग्दै मर्यो। तिमीले त भर्खरै केवल एउटा कक्षा पास गर्यौ र अहिले नै यत्रो घमण्ड गर्न थाल्यौ। त्यसो भने त तिमीले अगाडि राम्रै पढ्छौ। यो बुझिराख कि तिमी आफ्नो मेहनतले पास भएका होइनौ। यो त काकताली परेको हो। तर काकताली एकपटक पर्न सक्छ, सधैँ सधैँ पर्दैन। कहिलेकाहीँ डन्डी बियोमा पनि नजान्नेले जित्छ। यसरी जित्दैमा कोही सफल खेलाडी भइहाल्दैन। सफल खेलाडी त्यही हो जसको कुनै निशाना खेर जाँदैन। म फेल भएकोतिर नहेर। मेरो कक्षामा आइपुग्यो भने दाँतमा पसिना आउनेछ, जब अल्जेब्रा र ज्योमेट्रीका फलामका चिउरा चबाउनु पर्नेछ र बेलायतको इतिहास पढ्नु पर्नेछ। बादशाहका नाम कण्ठ पार्नु सजिलो छैन। आठ आठजना त हेनरी नै छन्। कुन चाहिँ काण्ड कुन हेनरीको समयमा भयो, यो के सम्झिराख्नु सजिलो ठान्छौ? हेनरी सातौंको ठाउँमा हेनरी आठौं लेख्यौ कि सबै नम्बर गायब, सफाचट, जिरो पनि पाउने छैनौ, जिरो पनि।
के ठानेका छौ? दर्जनौ त जेम्स भए, दर्जनौ विलियम, कैयौं कैयौं चार्ल्स। दिमाग घुम्न थाल्छ, रतन्दो रोग लाग्छ। यी अभागीहरूको नाम पनि जोड्दैनथ्यो। एउटै नामको पछाडि द्वितीय, तृतीय, चतुर्थ, पञ्चम लगाउँदै गए। मसँग सोधेका भए म 10 लाख नाम बताइदिन्थे र जमेट्री त बस भगवानको कृपा। अबजको ठाउँमा अजब के लेख्यो कि पुरै नम्बर काटियो। यी निर्दयी परीक्षकहरू कोही सोध्दैन कि आखिर अबज र अजबमा के फरक छ, तर व्यर्थ कुराको लागि किन विद्यार्थीहरूलाई मार्छौ? दाल भात रोटी खाइयो वा भात दाल रोटी खाइयो, यसमा के फरक छ? तर यी परीक्षकहरूलाई के प्रभाव? उनीहरू त त्यही देख्छन् जे पुस्तकमा लेखिएको छ। उनीहरू चाहन्छन् कि विद्यार्थीहरूले अक्षर अक्षर रटुन् र यसै रटाइको नाम शिक्षा राखिएको छ। र आखिर यी सिंह पुच्छरका कुराहरू पढेर के फाइदा? यस रेखामाथि यो लम्ब राखेपछि आधार लम्बभन्दा दोब्बर हुनेछ। सोध्नुहोस् यसको प्रयोजन? दोब्बर होइन चौबर होस् वा आदि नै होस्, के मतलब? तर परीक्षा पास हुनु छ भने यो सबै खुराफत याद गर्नुपर्ने हुन्छ। भनिदियो समयको पाबन्दी माथि एक निबन्ध लेख जुन 4 पानाभन्दा कम नहोस्। अब तपाई कपी अगाडि पल्टाउनुहोस्, कलम हातमा लिएर टाउको दुखाउनुहोस्। कसलाई थाहा छैन कि समयको पाबन्दी निकै राम्रो कुरा हो। यसमा मानिसको जीवनमा संयम आउँछ, अरूले उसमाथि स्नेह देखाउँछ र उसको कारोबारमा उन्नति हुन्छ। तर यस सानो कुरामा 4 पाना कसरी लेख्ने? जुन कुरा एकै वाक्यमा भन्न सकिन्छ यसलाई 4 पानामा लेख्नु पर्ने आवश्यकता? म त यसलाई अबुझपन भन्छु। यो त समयको किफायत होइन, बरु यसको दुरुपयोग हो। म त भन्छु मानिसलाई जे जति भन्नु छ फटाफट भनिदियोस् र आफ्नो बाटो लागोस्। तर यसो हुँदैन। तपाईले 4 पाना रंगाउनुपर्छ, चाहे जसरी लेख्नुहोस्, र पाना पनि पुरै फुलस्केप आकारका। यो विद्यार्थीहरूमाथि अत्याचार नभएर के हो? अनर्थ त यो हो कि भनिन्छ लेख जुन 4 पानाभन्दा कम नहोस्। ठिक, संक्षेपमा त 4 पाना भए, नत्र सायद 100-200 पाना लेखाउँथे। छिटो पनि दौडिनुहोस् र बिस्तारै पनि। उल्टो कुरा हो कि होइन? बच्चाले पनि यति कुरा बुझ्न सक्छ, तर यी अध्यापकहरूमा यति पनि विवेक छैन। त्यसमाथि दावा गर्छन् कि हामी अध्यापक हौं। मेरो कक्षामा आइपुग्यो भने इसारा पापड बेल्नुपर्छ बाबु, इसारा पापड बेल्नुपर्छ बाबु, र त्यस बेला पिठो दालको भाउ थाहा हुनेछ। यस कक्षामा प्रथम हुँदैमा भुइँमा खुट्टा छैन तिम्रो, यसकारण भलै भनेको मान्नुहोस्। लाख पटक फेल भए पनि म तिमीभन्दा ठूलो हुँ। संसारको अनुभव तिमीभन्दा कता कता मलाई बढी छ। जे जति भनिरहेको छु त्यसलाई सम्झिराख, पछि पछुताउनु पर्ने छैन। स्कुल जान हतार भइसकेको थियो। थाहा छैन यो उपदेश माला कुन बेला समाप्त हुन्छ। खाना आज मलाई बेस्वादको लागिरहेको थियो। जब पास हुँदा पनि यो तिरस्कार भइरहेको छ भने फेल भएको भए त सायद ज्यानै लिन्थ्यो होला। दाजुले आफ्नो कक्षाको पढाइको जुन भयंकर चित्र कोर्नु भएको थियो त्यसले मलाई भयभीत बनाइदियो। स्कुल छोडेर घर भागिन। यही अचम्म छ। तर यत्रो तिरस्कारपछि पनि पुस्तकहरूमा मेरो अरुचि जस्ताको तस्तै बनिरह्यो। खेलकुदको कुनै अवसर हातबाट फुत्किन दिन्नथे। पढ्थे पनि, तर एकदमै कम। बस यति मात्र थियो कि सधैँको गृहकार्य पूरा भइहालोस् र कक्षामा अपमानित हुन नपरोस्। आफूमाथि जुन विश्वास पैदा भएको थियो त्यो फेरि लुप्त भइहाल्यो र फेरि चोरहरूको जस्तो जीवन काटिन थाल्यो। 3। फेरि वार्षिक परीक्षा भयो र केही यस्तो संयोग भयो कि म फेरि पास भएँ र दाजु फेल हुनुभयो। मैले खासै मेहनत गरिन, तर खोइ कसरी प्रथम भए। मलाई आफै अचम्म लाग्यो। दाजुले मरिमरि मेहनत गर्नुभयो। कोर्सको एक एक शब्द चाट्नु भएको थियो। राति 10 बजेसम्म यता, बिहान 4 बजेदेखि उता, 6 बजेदेखि 9:30 सम्म स्कुल जानु अगाडि। मुद्रा कान्तिहीन भइसकेको थियो, तर बिचरा फेल हुनुभयो। मलाई उहाँमाथि दया लाग्यो। रिजल्ट सुनाउँदा उहाँ रुनुभयो र म पनि रुन थाले। आफू पास भएको खुसी आदि भइहाल्यो। म पनि फेल भएको भए त दाजुलाई यति दुःख लाग्ने थिएन, तर विधिको कुरा कसले टार्ने? मेरो दाजुको बीचमा अब केवल एक कक्षाको अन्तर रह्यो। मेरो मनमा एक कुटिल भावनाको उदय भयो कि दाजु एक वर्ष फेल हुनुभयो भने त म उहाँको बराबरीमा पुग्छु। त्यसपछि उहाँले कुन आधारमा मलाई झपार्नुहुनेछ? तर मैले यस क्षुद्र विचारलाई मनबाट बलपूर्वक निकालिदिएँ। आखिर उहाँले मलाई मेरै हितका निम्ति झपार्नुहुन्छ। मलाई यस बेला उहाँको झपार अप्रिय लाग्छ पक्कै, तर त्यो सायद उहाँकै उपदेशको असर हो कि म दनादन पास भइहाल्छु र त्यो पनि राम्रो नम्बरले। अब दाजु निकै नै नरम भइसक्नु भएको थियो। कैयौं पटक मलाई झपार्ने अवसर पाउँदा पनि उहाँले धैर्यले काम लिनुभयो। सायद अब उहाँलाई लाग्न थालेको थियो कि मलाई झपार्ने अधिकार उहाँसँग रहेन, या त भए पनि निकै कम। मेरो स्वच्छन्दता बढ्दै गयो। म उहाँको सहिष्णुताको अनुचित लाभ उठाउन थाले। म भित्र यस्तो भावना पलायो कि म पास भइ नै हाल्छु, पढु या नपढु मेरो भाग्य बलियो छ। यसै कारण दाजुको डरले जे जति पढ्ने गर्थे त्यो पनि बन्द भयो। चंगा उडाउने नयाँ शोक ममा जागेको थियो र अब सारा समय चंगा उडाउँथे। धागोमा माजा लगाउनु, कक्रा हाल्नु, चंगा प्रतियोगिताको तयारी गर्नु आदि समस्याहरू सबै गुप्त रूपमा समाधान गरिन्थे। म दाजुलाई यस कुरामा शंका हुन दिन चाहन्नथे कि उहाँप्रतिको आदर सम्मान मेरो आँखामा कम भइसकेको छ। एक दिन बेलुकी पख होस्टेलभन्दा टाढा म चेट भएको चंगालाई समात्न बेतोटसँग दौडिएको थिएँ। आँखाहरू आकाशतिर थिए र मन त्यस आकाशगामी पथिकतिर जो मन्द गतिमा झुल्दै तलमाथि झरिरहेको थियो। मानौ कुनै आत्मा स्वर्गबाट निक्लिएर विरक्त मनले नयाँ संस्कार ग्रहण गर्न आइरहेको छ। बालकको पुरै सेना लामा लट्टी र बाँसहरू बोकेर चंगाको स्वागत गर्नलाई दौडिरहेको थियो। कसैलाई आफ्नो अगाडि पछाडिको केही खबर थिएन। सबैजना मानौ त्यस चंगासँगै आकाशमा उडिरहेका थिए, जहाँ सबै थोक समतल छ। न मोटर कार छन्, न बस, न गाडीहरू। एक्कासी दाजुसँग मेरो जम्का भेट भयो। उहाँ सायद बजारबाट फर्किरहनु भएको थियो। उहाँले त्यहाँनिर मेरो हात समात्नुभयो र उग्र भावका साथ भन्नुभयो, यी बजारिया केटाहरूसँग जाबो चंगाको लागि दौडिन तिमीलाई लाज लाग्दैन? तिमीलाई यसको पनि कुनै वास्ता छैन कि अब तिमी तल्लो कक्षामा छैनौ, बरु 8 कक्षामा पुगिसकेका छौ र म भन्दा मात्र एक कक्षा मुनि छौ। आखिर मान्छेले अलिकति त आफ्नो पोजिसनको ख्याल गर्नुपर्छ। एक जमाना थियो कि मानिसहरू 8 कक्षा पास गरेर सुब्बा भइहाल्थे। 8 पास गरेका यस्ता कैयौं मानिसहरूलाई म चिन्छु जो आज माथिल्लो स्तरका डेपुटी मेजिस्ट्रेट या सुपरिन्टेन्डेन्ट छन्। आज पास गरेका कतिजना त हाम्रा नेता र समाचार पत्रका सम्पादक छन्। ठूला ठूला विद्वानहरू उनीहरूको मातहतमा काम गर्छन् र तिमी यसै 8 कक्षामा आइपुगेर बजारिया केटाहरूसँगै चंगाका निम्ति दौडिरहेका छौ। मलाई तिम्रो यस बुद्धिहीनतामाथि दुःख लाग्छ। तिमी बुद्धिमान छौ, यसमा शंका छैन, तर त्यो बुद्धि के कामको जसले हाम्रो आत्मगौरवको हत्या गर्छ। तिमी मनमा नै ठान्छौ होला म दाजुभन्दा एकमात्र कक्षा मुनि छु, अब उहाँलाई कुनै अधिकार छैन मलाई केही भन्न, तर तिम्रो यो गल्ती हो। तिमीभन्दा 5 वर्ष जेठो छु र चाहे तिमी आज मेरै कक्षामा आइपुग र परीक्षकको यही हाल हो भने पक्कै पनि अर्को वर्ष तिमी मेरो समकक्षी बन्नेछौ र सायद एक वर्षपछि मभन्दा पनि अगाडि गइसक्नेछौ। तर तिमीमा र ममा जुन 5 वर्षको अन्तर छ त्यसलाई तिमी त के भगवानले पनि मेटाउन सक्दैन। म तिमीभन्दा 5 वर्ष ठूलो छु र सधैँ रहनेछु। मलाई दुनियाँ र जिन्दगीको जुन अनुभव छ तिमी त्यससँगै बराबरी गर्न सक्दैनौ, चाहे तिमी एमए र डिलिट र डिफिल नै किन नगर। विवेक किताबहरू पढेर आउँदैन, दुनियाँ देखेर आउँछ। हाम्री आमाले कुनै कक्षा पास गर्नुभएको छैन र बुबा पनि सायद 5-6 कक्षाभन्दा अगाडि जानु भएन। तर हामी दुवैजनाले सारा दुनियाँको विद्या आर्जन गरे पनि आमा र बुबालाई सधैँ अधिकार हुनेछ हामीलाई सम्झाउने र सुधार्ने। केवल यस कारण होइन कि उहाँहरू हाम्रा जन्मदाता हुनुहुन्छ, बरु यस कारण कि उहाँलाई दुनियाँको हामीभन्दा बढी अनुभव छ र रहनेछ। अमेरिकामा कुन किसिमको राज्य व्यवस्था छ र आठौं हेनरीले कति विवाह गरे, आकाशमा कति नक्षत्र छन्, यी कुराहरू उहाँलाई थाहा नभए पनि हजारौं यस्ता कुराहरू छन् जसको ज्ञान उहाँहरूलाई तिमी हामीभन्दा बढी छ। दैव नगरोस्, आज म बिरामी भइहाले भने तिमी आत्तिहाल्नेछौ। बुबालाई खबर पठाउनु बाहेक तिमीलाई अरू केही सुन्ने छैन। तर तिम्रो ठाउँमा बुबा हुनु भएमा न कसैलाई खबर गर्नुहुनेछ न आत्तिनुहुनेछ। सबैभन्दा पहिले स्वयं रोग चिनेर उपचार गर्नुहुनेछ। त्यसमा सफल हुनु भएन भने कुनै डाक्टरलाई बोलाउनुहुनेछ। बिरामी त खैर ठूलो चिज हो। तिमी हामी त यति पनि जान्दैनौ कि महिनाभरिको खर्च कसरी चलाउने। जे जति बुबाले पठाउनुहुन्छ त्यसलाई हामी 20-22 गतेसम्म सकिहाल्छौं। त्यसपछि एक एक पैसाका लागि तडपिन्छौं, खाजा बन्द भइहाल्छ। धोबी र नाउहरूलाई अनुहारसम्म देखाउँदैनौ। तर जति आज तिमी र म खर्च गर्दैछौं त्यसको आधामा बुबाले आफ्नो उमेरको लामो समय इज्जत र प्रतिष्ठाका साथ बिताउनु भएको छ र परिवार पाल्नु भएको छ, जसमा सबै मिलेर 9 जना थिए। हाम्रा हेडमास्टर साहबलाई नै हेर, एमए हुनुहुन्छ कि हुनुहुन्न? र यहाँको एमए होइन, अक्सफोर्डको 1000 रुपैयाँ पाउनुहुन्छ। तर उहाँको घरको प्रबन्ध कसले गर्छ? उहाँको बुढी आमाले गर्नुहुन्छ। हेडमास्टर साहबको डिग्री यहाँ बेकार भयो। पहिले आफै स्वयं घरको प्रबन्ध गर्नुहुन्थ्यो, खर्चले पुग्दैन थियो, ऋण बोकिरहन्थे। जबदेखि उहाँकी माताजीले प्रबन्ध आफ्नो हातमा लिनु भएको छ, मानव घरमा लक्ष्मी आएकी छिन्। त्यसैले बाबु, यो घमण्ड मनबाट निकालिदेऊ कि तिमी अब मेरो नजिक आइपुगेका छौ र अब स्वतन्त्र छौ। मेरो सामु तिमी गलत बाटोमा हिँड्न पाउँदैनौ। यदि तिमीले यत्तिकै मानेनौ भने थप्पड देखाउँदै यसको पनि प्रयोग गर्न सक्छु। मलाई थाहा छ तिमीलाई मेरा कुराहरू बिसै लागिरहेका छन्। म उहाँको यस नयाँ युक्तिले नतमस्तक भएँ।
मलाई आज साँच्चैकै आफ्नो लघुताको अनुभव भयो र दाजुप्रति मेरो मनमा श्रद्धा जाग्यो। मैले सजल आँखाहरू सँगै भने, कदापि होइन, तपाईँ जे भनिरहनु भएको छ त्यो बिल्कुलै सत्य हो र तपाईँलाई ती कुराहरू भन्ने अधिकार छ। दाजुले मलाई अँगालो हाल्नुभयो र भन्नुभयो, म चङ्गा नउडाउ भन्दिन, मलाई पनि रहर लाग्छ, तर के गरौँ, आफै गलत बाटोमा हिँड्यो भने तिमीलाई बाटो कसरी देखाउन सक्छु? यो कर्तव्य पनि मेरो टाउकोमा छ। संयोगवश त्यसै बेला चेट भएको एउटा चङ्गा हाम्रो टाउको माथिबाट उड्दै गयो। त्यसको धागो झुन्डिएको थियो। केटाहरूको एक हुल त्यसको पछि पछि दौडेर आउँदै थियो। दाजु अग्लो हुनुहुन्छ नै, उफ्रिएर चङ्गाको धागो समात्नुभयो र बेतोटले होस्टेलतिर दौडिनुभयो। म पछि पछि दौडिँदै थिएँ। कथा रहेको थियो प्रेमचन्दका उत्कृष्ट बाल कथाहरूबाट कथा दाजु। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको लागि कथा सकिएको छ। भोलि पुनः कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।